अप्पर बुर्तुक निर्वाचन क्षेत्र अन्तर्गत सलङथाङ परिसरमा स्थापित यो हाम्रो गाउँले बजारको विधिवत उद्घाटन कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष आदरणीय श्रीमती राजकुमारी थापा म्याडम, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, अप्पर बुर्तुक निर्वाचन क्षेत्रकी माननीय क्षेत्र विधायक एवं सल्लाहकार साथै आयोजक समितिकी प्रमुख संरक्षिका आदरणीय श्रीमती कला राई, सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं विधायकगण, उपस्थित सिक्किम सरकारका आदरणीय पूर्व मन्त्रीगण, पूर्व विधायकगण, विभिन्न विभाग तथा बोर्डका आदरणीय सल्लाहकारगण एवं अध्यक्ष अध्यक्षगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकार एवं पूर्व मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू अनि पूर्व मन्त्री श्री विष्णु कुमार खतिवडाज्यू, गान्तोक जिल्ला पञ्चायतका आदरणीय जिल्ला पञ्चायत अध्यक्ष श्री बलराम अधिकारीज्यू, मङ्गान जिल्ला पञ्चायतका जिल्ला अध्यक्ष आदरणीय श्री कादो लेप्चाज्यू, साथै विभिन्न जिल्ला पञ्चायतका माननीय सदस्यगण, गान्तोक नगर निगमका माननीय मेयर आदरणीय श्री एनबी छेत्रीज्यू लगायत गान्तोक नगर निगमका माननीय सदस्यगण, अप्पर बुर्तुक निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापतिगण, उपसभापतिगण, साथै आदरणीय पञ्चायतका सदस्यगण, उपस्थित सिक्किम सरकारका पर्यटन विभागका अतिरिक्त मुख्य सचिव श्री सीएस रावज्यू, वन तथा पर्यावरण विभागका आदरणीय प्रधान सचिव डाक्टर प्रदीप कुमारज्यू लगायत विभागका आदरणीय अधिकारीगण अनि कर्मचारीवर्ग, एग्रिकल्चर अनि हर्टिकल्चर डिपार्टमेन्टका आयुक्त एवं सचिव श्री जिग्मी दोर्जी भुटियाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, साथै विभागका अधिकारीगण अनि कर्मचारीवर्ग, गान्तोक जिल्लाका जिल्लापाल महोदय अनि पुलिसका पुलिस अधीक्षक महोदय लगायत जिल्ला प्रशासनका सम्पूर्ण अधिकारीगण अनि कर्मचारीवर्ग, अनि आज विशेष रूपले यस समारोहमा अभिनन्दित व्यक्तित्वहरू अनि सङ्घ सङ्गठनहरू, हाम्रो गाउँले बजार निर्माणमा समर्पित बुर्तुक निर्वाचन क्षेत्रका अति आदरणीय जन समुदाय, हाम्रो गाउँले बजार निर्माणको दौरानमा श्रमदान महासभामा सहभागी बनिदिनुहुने सम्पूर्ण महानुभावहरू अनि बुद्धिजीवी वर्ग, अप्पर बुर्तुक निर्वाचन क्षेत्र अन्तर्गत विभिन्न सेल्फ हेल्प ग्रुपका आदरणीय आमाहरू, चेलीहरू अनि बहिनीहरू अनि आदरणीय सदस्यहरू, कार्यक्रम आयोजनामा समर्पित समष्टि स्तरीय समितिकी आदरणीय अध्यक्ष श्रीमती पाल्मो शेर्पा लगायत समस्त सहयोगी भाइ बहिनीहरू, यस कार्यक्रममा उपस्थित बुर्तुक निर्वाचन क्षेत्रका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी लगायत विभिन्न निर्वाचन क्षेत्रका सिक्किमेली जनसमुदाय, प्रेस एन्ड मिडियाका मित्रहरू, तपाईहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन अनि स्वागत जनाउँदै म आफ्नो कुराहरू यहाँ तपाईहरूलाई छोटकरीमा राख्ने अनुमति चाहन्छु। बुर्तुक निर्वाचन क्षेत्र, बुर्तुक निर्वाचन क्षेत्र मेरो निम्ति अनि हाम्रो निम्ति अति नै महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रलाई म ऐतिहासिक निर्वाचन क्षेत्र नै भन्छु, किनभनेदेखि 2009मा यसै निर्वाचन क्षेत्रबाट म एसडीएफ पार्टीको उम्मेदवार भएर खडा भएको थिएँ तीन तहको सरकारमा। त्यति बेला यस निर्वाचन क्षेत्रका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी, यहाँका सम्पूर्ण कर्मचारीहरूले मलाई भारी मतले यहाँबाट जिताउनु भएको थियो। अनि जितेको केही महिना पश्चात नै मेरो पार्टीसँग सैद्धान्तिक मतभेद भएपछि, व्यक्तिगत मतभेद होइन तर सैद्धान्तिक मतभेद भएपछि म पार्टीदेखि टाढा भएँ, यानि तीन तहको सरकारबाट म टाढा बसेँ। त्यो समयमा पनि बुर्तुक निर्वाचन क्षेत्रका ती आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी, यहाँका कर्मचारीहरूले मलाई हृदयबाट नै माया गर्नुभएको थियो। अनि म सरकारदेखि टाढा भए तापनि उहाँहरूले मलाई जहिले पनि भेट्ने गर्थ्यो, मलाई सहयोग गर्ने गर्थ्यो, उहाँहरू लुकी लुकी मेरोमा आउने गर्थ्यो। यो उहाँहरूको एउटा मलाई म प्रतिको माया थियो। अनि त्यसरी नै 2009बाट म पार्टीसँग अनि सरकारसँग टाढा बसेँ। त्यति बेला मैले त धेरै कष्टहरू सहनु पर्यो, मैले धेरै कष्टहरू दुःखहरू सहनु पर्यो अनि मेरो परिवारले पनि पर्यो। तर सँगसँगै यस निर्वाचन क्षेत्रका अति आदरणीय जनसमूहले पनि त्यति बेला धेरै दुःख कष्ट सहनु परेको थियो, धेरै दुःख कष्ट। तीन तहको सरकारले यस निर्वाचन क्षेत्रलाई त एउटा नौलो निर्वाचन क्षेत्र नै देखिसकेको थियो। तर पनि त्यस्तो कठिनाइमा पनि यस निर्वाचन क्षेत्रका अति आदरणीय जनताले मलाई साथ दिएको थियो। अनि त्यसपछि 2009 देखि 2014 आयो। 2009मा त म सरकार पक्षकै पार्टीबाट म उम्मेदवार भएर आएको थियो, जिताउनु भयो त्यति बेला। अनि मलाई पूर्ण रूपले 5 वर्ष साथ दिनुभयो। उहाँले आफ्नो दुःख कष्ट सहेर पनि मलाई साथ दियो। उहाँले सरकारसँग लागेर केही सहयोग पाउँछ भन्ने लोभ भएन, सरकारसँग टालेर मेरो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छु भन्ने पनि केही पनि उहाँले इच्छा राखेन। उहाँले मेरो निम्ति उहाँले योगदान दिए, उहाँले सेक्रिफाइस गरे।
यसको निम्ति म मेरो हृदयबाट नै म आज तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु अनि म तपाईहरुप्रति आभार पनि म व्यक्त गर्न चाहन्छु। त्यसपछि 2014 आयो। 2013 मा हामीले पार्टी खोल्यौं सोरेङमा। त्यति बेला पनि 2013 मा 4 फेब्रुअरी 2013 मा जति बेला पार्टी हामीले सुरु गर्यौं सोरेङ खेल मैदानमा, त्यति बेला पनि यहाँका विशेष गरेर युवा भाइ बहिनीहरू सबैभन्दा ज्यादा संख्यामा सोरेङमा उहाँहरू उपस्थिति भएका थिए। मलाई सहयोग गर्नको निम्ति, मलाई उत्साह दिनको निम्ति, मलाई हौसला दिनको निम्ति उहाँहरू उपस्थिति हुनुभएको थियो। अनि 2014 को चुनाव आयो। अनि 2014 को चुनावमा त म सरकार पक्षमा थिएन, म विपक्षी पार्टी भएर लडेको थियो। यानि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार भएर म यहाँ यस निर्वाचन क्षेत्रबाट म खडा भएको थिएँ। 2009 मा त सरकार पक्ष भएकोले गर्दा उहाँले जिताउनु माने, तर 2014 मा त म विपक्षी पार्टीको उम्मेद्वार भएर म खडा हुँदाखेरि पनि अरू सिक्किमको 32वटा निर्वाचन क्षेत्रबाट हामीले खडा गरेको थियौँ हाम्रो उम्मेद्वार, अनि एउटा एमपी एउटा लोकसभा उम्मेद्वार पनि हामीले खडा गरेका थियौँ। तर विशेष गरेर अरू निर्वाचन क्षेत्रमा है 32 मा जम्मा 9वटा निर्वाचन क्षेत्रहरू हामीले जित्यौँ। आरिथाङ निर्वाचन क्षेत्र हामीले जित्यौँ, गान्तोक निर्वाचन क्षेत्र हामीले जित्यौँ, अनि रिनोक निर्वाचन क्षेत्र हामीले जित्यौँ, तादुङ निर्वाचन क्षेत्र हामीले जित्यौँ, अनि तपाईँको हामीले कवि निर्वाचन क्षेत्र हामीले जित्यौँ। त्यसपछि हामीले तपाईँको स्यारी निर्वाचन क्षेत्र हामीले लगभग हामीले जम्मा हामीले रुमतेक मार्ताम निर्वाचन क्षेत्र जित्यौँ र जम्मा हामीले वेस्ट पाण्डम निर्वाचन क्षेत्र जित्यौँ। जम्मा त्यति बेला 9वटा निर्वाचन क्षेत्र जित्यौँ हाम्रो उम्मेद्वारले। अनि त्यसपछि बुर्तुक निर्वाचन क्षेत्रबाट पनि हाम्रा अति आदरणीय यस निर्वाचन क्षेत्रको जनताले मलाई भोट दिएर है सरकार पक्षलाई नहेरेर मलाई नै 2014 मा जिताउनु भएको थियो। त्यति बेला मैले जित्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्राण बचेको थियो, म पक्का भन्छु। यदि त्यति बेला मैले यस निर्वाचन क्षेत्रबाट जित्नु नसकेको भएदेखि सायदै हाम्रो पार्टीलाई ठुलो नोक्सानी हुन्थ्यो होला। अनि सत्ता पक्षको पनि त्यति बेला एउटै उहाँहरूको चाहना थियो कि अरूले जितोस् तर पीएस गोले यहाँबाट हराउनुपर्छ भन्ने उहाँहरूको ठुलो विचार थियो। तर त्यो विचारको विपरीत रहेर पनि यस निर्वाचन क्षेत्रका अति आदरणीय जनताले मलाई भारी मतले जिताउनु भएको छ। त्यसले गर्दा म जहिले पनि आभारी छु, जहिले पनि तपाईहरुप्रति जहिले पनि म ऋणी छु। अनि जबसम्म म है सरकारमा छु म तपाईहरुको सेवा गरिबस्ने मैले प्रण पनि गरेको छु। हो, 2019 मा फेरि हामीले चुनाव, 2014 मा हामी सरकारमा आएनौँ, 2019 मा हामी फेरि चुनावको मैदानमा आयौँ। तर म यसै निर्वाचन क्षेत्रको उम्मेदवार हुन सकेन। त्यति बेला म फेरि है मैले पहिलो जब आधिकारिक रूपमा म खडा भएको थिएन 2019 को चुनावमा, पछि गएर बाई इलेक्सनमा म पोक्लोक कामराङबाट खडा भएँ। अनि 2024, अब 2019 मा त हामी सरकारमा आयौँ। अनि त्यति बेला अभाग्यवश यस निर्वाचन क्षेत्रबाट हामीले जित्नु सकेन। तर पनि तपाईहरुको हौसलालाई, तपाईहरुको मान मर्यादालाई कायम राख्दै हामीले यो निर्वाचन क्षेत्रलाई जति सक्दो यो निर्वाचन क्षेत्रमा काम गर्ने हामीले कोसिस गर्यौँ। अनि त्यसले गर्दाखेरि 2024 को चुनावमा तपाईलाई मैले जति बेला उम्मेदवार मैले घोषणा गरेको थिएँ है, उम्मेदवार थुप्रो थियो, किनभने एउटा निर्वाचन क्षेत्रमा एकैजना उम्मेदवार हुँदैन पार्टीको, त्यो पनि सरकार चलाउने पार्टीको धेरै उम्मेदवार हुन्छ, विपक्षीको पो कोही बेला हुँदैन, कोही बेला है पाउँदैनन्, तर सत्ता पक्षको चाहिँ धेरै उम्मेदवार हुँदा हुँदै पनि हामीले हाम्रो एक होनहार क्रान्तिकारी नारी आमा चेली श्रीमती कला राईलाई उम्मेदवार हामीले दियौँ 2024 मा। त्यति बेला मैले भनेको थिएँ तपाईहरुलाई, जति बेला मैले चुनावी अभियानको समयमा मैले भनेको थिएँ, तपाईहरुलाई दिएको क्यान्डिडेट, तपाईहरुले पाएको क्यान्डिडेट यस्तो क्यान्डिडेट हो, यस्तो आमा हो, यस्तो चेली हो, जसले चाहिँ बाघको मुखबाट पनि है खोसाएर जनतालाई दिन्छ भनेर मैले भनेको हो कि होइन भन्नुहोस्? त्यस्तो एउटा होनहार, एउटा क्रान्तिकारी जुझारू उम्मेद्वार हो, जसले चाहिँ बाघको मुखमा पसिसकेको कसैले पनि खोसाउन सक्दैन, तर बाघको मुखभित्र पसेको कुरालाई पनि खोसाएर, शिकारलाई पनि खोसाएर जनतालाई दिने एउटा उम्मेद्वार दिएको छौँ अनि तपाईँले जिताउनुपर्छ भनेर हामीले भनेको थियौँ। र सबैजनाको प्रिडिक्सन के थियो, सबैजनाको आँकडा के थियो? श्रीमती कला राई चाहिँ हार्छ बुर्तुकबाट पक्का। तर मलाई विश्वास छ, अटल विश्वास छ, किनभने जनतालाई कस्तो उम्मेद्वार चाहिन्छ? श्रीमती कला राई जस्तै उम्मेद्वार चाहिन्छ, जनताको पक्षमा बोल्नु। त्यही मलाई पूर्ण विश्वास थियो। अनि उहाँले काम गरेको, उहाँको जुझारोपन अनि जनतासँग लगाव भएकोले गर्दा उहाँले बुर्तुक निर्वाचन क्षेत्र सायदै आँकडा गर्ने, अड्कल गर्ने कसैको हिसाबमा पनि एसकेएम पार्टीले जित्छ भनेको थिएन, पक्का पक्का थिएन। तर मलाई पूर्ण विश्वास थियो उहाँमाथि, अनि बुर्तुक निर्वाचन क्षेत्रमाथि मलाई पूर्ण विश्वास थियो, किनभने म विपक्षीमा बस्दा त मलाई जिताएको हो भनेदेखि सत्ता पक्षमा त पक्का पनि हामीले जित्छौँ भनेर हामीले उहाँलाई एउटा न्याय दिने काम गर्यौँ। र आज तपाईँहरूको समक्षमा तपाईँले यस्तो विधायक पाउनु भएको छ जसले तपाईँहरूको पक्षमा बोल्न सक्छ। र तपाईँहरू सबैजनालाई म आज यस घडीमा धेरै धेरै बधाई दिन चाहन्छु। अनि आज हामी सबैजना मिलेर आज हाम्रो गाउँले बजारको विधिवत उद्घाटन भयो। अनि म तपाईँहरू सबैजनालाई यो गाउँले बजार निर्माण कार्यमा, यो गाउँले बजार निर्माण गर्नमा यानि बनाउनका निम्ति जसले पनि श्रमदान दिनुभयो, जसले पनि तपाईँहरूले डोनेसन दिनुभयो, जसले पनि तपाईँहरूले साथ दिनुभयो, हौसला दिनुभयो, ती सबै महानुभावहरूलाई म हृदयबाट नै, मनबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो व्यक्तिगत तर्फबाट अनि सरकारको पक्षबाट। अनि यो बजार निर्माण भएपछि थुप्रो उखानहरूसँग जोड्न पुगिन्छ हामी, है, थुप्रो उखानसँग, जस्तै जहाँ इच्छा त्यहाँ उपाय। सुन्नुहोस् है, जहाँ इच्छा त्यहाँ उपाय। अनि एक थुकी सुखी हजार थुकी नदी। सुन्नुहोस् है, यो हाम्रो गाउँले बजारको उदाहरण हो। यो एक थुकी सुखी हजार थुकी नदी भनिन्छ। एकता नै बल हो। थुप्रो उदाहरण भनिन्छ। किनभने आज तपाईँ सबैजनाले यस निर्वाचन क्षेत्रदेखि बाहिरबाट आउनुभएका अति महानुभावहरूले सोच्नु भएको होला, यसमा त पक्कै खर्च सरकारले खर्च गरेको होला, लगभग यहाँ त 2-3 करोड त खर्च गर्यो, पक्का पनि गर्यो, कुन सरदारले पायो होला, कुन कन्ट्र्याक्टरले पायो होला भन्ने होला, हैन? अनि हाम्रो विधायक साथीहरूले पनि त्यही सोच्नु भएको होला, पक्का श्रीमती कला राई बुर्तुक निर्वाचन क्षेत्रको विधायक पक्का पनि सीएम साहबले कहीँबाट ग्रान्ट दियो होला बनायो। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो बजार निर्माण कार्यमा सरकारको एक कन्ची पनि लागेको छैन, एक कन्ची पनि, भनिन्छ नि फुटेको कौडी पनि लागेको छैन। भनेपछि जहाँ इच्छा त्यहाँ उपाय त हुँदो रहेछ। यदि गाउँलेले चाह्यो भनेदेखि, यदि नेतृत्वले चाह्यो भनेदेखि, अनि गाउँलेको साथ भयो भनेदेखि यति सुन्दर बजार, जुन बजारले धेरै कृषकहरूको जीवनशैली बदल्न सक्छ, त्यस्तो कार्य गर्न सक्नेछ भन्ने एउटा एकदमै राम्रो उदाहरण हो। मलाई आशा छ यो हाम्रो गाउँले बजार निर्माण भएपछि अब अरू पनि निर्वाचन क्षेत्रमा यसरी नै सामूहिक रूपमा मिलेर कुनै न कुनै, मैले बजार नै बनाउनु भन्दिनँ म, तर कुनै न कुनै कार्य यसरी अगाडि आएर गर्नुहुन्छ भन्ने पनि मलाई पूर्ण आशा छ, पूर्ण आशा छ अनि भरोसा पनि छ। किनभनेदेखि हामीले राम्रो काम गरे, कसैले राम्रो काम गरेको हामीले त्यसलाई सिको गरेर हामीले पनि गर्दा राम्रो हो, अरूको आदेश गर्न मिल्दैन। जस्तै आज बुर्तुक निर्वाचन क्षेत्र यति राम्रै हो, सरकारको एकै कन्ची नलागिकन यो बजार निर्माण गर्नु अनि यो बजार निर्माण गरेर आफ्नै निर्वाचन क्षेत्रकोलाई मात्रै दिन्छु भन्ने सोच नराखेर अरू पनि निर्वाचन क्षेत्र जहाँ चाहिँ गाउँसँग जोडेका छ, बजारसँग जोडेका होइन, तर गाउँसँग जोडेका बजार कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रको हाम्रो कृषक दाजुभाइहरूलाई पनि मौका दिनु भनेको यो सबैभन्दा ठुलो उदाहरण हो। यसैबाट हामीले बुझ्नुपर्छ कि हामी साँच्चै सिक्किममा है नङ मासु झै मिलेर बसेको रहेछ भन्ने एउटा प्रमाण हुन्छ। यसले गर्दाखेरि म हाम्रो गाउँले बजार निर्माण कार्यमा लाग्नु भएकी यसै निर्वाचन क्षेत्रकी अति आदरणीय विधायक श्रीमती कला राईज्यू अनि उहाँका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि यो बजार निर्माण भयो। यो बजारको कन्सेप्ट के हो भन्दाखेरि लाल बजारबाट किनेर यहाँ बेच्नु होइन। जसरी आज तपाईहरुले लाल बजारमा जति पनि सब्जीहरू पाउँछौँ हामी है, अनि लाल बजारमा जति पनि हामी सब्जी पाउँछौँ, तपाईले नसोच्नु होला त्यो चाहिँ हाम्रो सिक्किमको कुनै गाउँबाट आएको भनेर नसोच्नु होला। लाल बजारमा जति पनि सब्जी बिक्री हुन्छ त्यो चाहिँ सिङतामको हाटमा राति नै 4 बजी 3 बजी नै आइपुग्छ बाहिरबाट। अनि गान्तोकको जति पनि डिलरहरू छ है, भेजिटेबल डिलर्सहरू, सब्जी व्यापार गर्ने छ, उहाँले त्यहाँबाट उठाएर ल्याएर अनि लाल बजारमा बेच्छ। ठिक छ, बेच्नु पायो, उहाँहरूको कन्सेप्ट त्यही छ, ठिक छ। जहाँबाट पनि ल्याएर हाम्रो जति पनि कस्टमर छ, हाम्रो ग्राहक छ, यहाँको जति पनि छ नागरिकहरूलाई दिने, ठिक छ। तर त्यो लाल बजारको कन्सेप्ट अनि यहाँको कन्सेप्ट मिल्दैन। यहाँको कन्सेप्ट कस्तो हो? लाल बजार किनेर फेरि यहाँ ल्याउने होइन। यहाँ चाहिँ बस्तीमा आफै रोपेर, आफै उत्पादन गरेर, रामबेडा पनि आफै रोप्नु पर्यो, साग पनि आफै रोप्नु पर्यो, मुला पनि आफै रोप्नु पर्यो, गाजर पनि आफै रोप्नु पर्यो, दाल पनि आफै रोप्नु पर्यो, चामल पनि आफै पलाउनु पर्यो, अनि खेतबाट डाइरेक्ट बजारमा आउने यो बजार। त्यसैले गर्दा हाम्रो बजार, नभए त यो पनि नेक्स्ट लाल बजार भन्दा हुन्थ्यो होइन, नभए त यसको नाम पनि सेकेन्ड लाल बजार भन्दा हुन्थ्यो। तर हामीले हाम्रो गाउँले बजार भन्नुको मतलब गाउँबाट डाइरेक्ट बजारमा आइपुग्नेलाई हाम्रो गाउँले बजार राखेको हो। यसमा चाहिँ कसैले पनि लाल बजारबाट किनेर, सिङतामबाट किनेर, सिलगढीबाट किनेर ल्याउनु पाएन। तपाईँले नै उत्पादन गरेको साग सब्जी अनि अन्य बाली तपाईँले यहाँ बेच्नु पाउँछ अनि बेच्नु पनि पाउँछ। तपाईँले बेच्नु पनि होस्। मैले के भन्दैछु भन्दाखेरि तपाईँले लाल बजार भन्दा अलिकति कम्ती बेच्नुहोस् त, कम्ती अलिकति, किन लाल बजार त सिङताममा किन्नु पर्यो, त्यहाँबाट नाफा खानु पर्यो, त्यहाँ बेच्नु पर्यो। त तपाईँको direct field to shop, field to shop हो नि तपाईँ त है, तपाईँको त खेतदेखि डाइरेक्ट यहाँनिर आइपुग्यो, बजारमा आइपुग्यो। त्यसले गर्दा लाल बजार भन्दा तपाईँले 2-3 रुपियाँ मात्रै कम्ती तपाईँले कम्ती गर्नुहोस् त, सबै यहाँ थुप्रिन्छ। सबैजना यहाँ लो जाउँ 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 गाउँले बजार। अनि गाउँले बजारमा फ्रेस पनि पाउँछ है, पाउनुपर्छ है। आज त फ्रेस छ, म हेरेँ सबैतिर घुमेँ, पुरा फ्रेस छ, पक्का यो बस्तीकै हो, बस्तीबाटै ल्याएको हो। अनि जति पनि बेच्ने हाम्रो बिक्रीदारहरू हुनुहुन्छ, हाम्रो कृषकहरू हुनुहुन्छ, उहाँहरू पक्का हात फुटेको, खुट्टा फुटेको, पक्का हात छाम्दाखेरि नै, अघि मैले हात मिलाउँदा चाल पाइहालेँ, उहाँले पक्का उहाँले रोपेको, चिल्लो चाल्लो छैन। सुन्नुहोस्, यो चाहिँ पक्का हो, र हो, पक्का अर्ग्यानिक भन्नु पर्यो, यो चाहिँ पक्का उहाँले। तर तपाईँ लाल बजारमा हेर्नुहोस् त, तपाईँले बेच्नेहरू हेर्नुहोस् त, आमामा हात त तपाईँको हाम्रोभन्दा चिल्लो छ, चिल्लो चिल्लो छ, पुरा गालाहरू पनि चिल्लो छ। यहाँ हेर्नुहोस् त, बिचरा बस्तीकोहरू यहाँ बेचिरहेको छ। अनि यो चाहिँ यस्तो खालको बजार होस्, हाम्रो एउटा है, एउटा केन्द्रबिन्दु बनोस्, यो इपिसेन्टर बनोस्, केन्द्रबिन्दु भन्नाले इपिसेन्टर बनोस् यहाँनिर। अनि यहाँ गान्तोक बजारमा जहिले पनि सन्डे त भइगयो, आइतबार त भइहाल्यो, अनि अरू बार पनि एक बार होइन दुई बार तपाईँ यहाँ हाट लगाउनुहोस्, पुरा गाउँले हाट, पुरा बस्तीको मात्रै हाट। अनि यो चाहिँ यो समिति चलाउने सञ्चालन गर्ने समितिले अघिबाटै नियम बनाउनुपर्छ, के गर्नु पाउने के गर्नु नपाउने।
तपाईँले ठुलो बोर्डमा टालिदिनुहोस् बाहिर लेखेर। जसरी आज मलाई बडा खुसी लाग्यो, जति पनि हाम्रो श्रमदाताहरू जतिजनाले यहाँ डोनेसन गरेकाहरूलाई सबैलाई ठुलो बोर्डमा है नाम लेखेर टालेको छ। चाहे 5000 होस्, चाहे उसले है श्रमदानै गरेको होस्, चाहे जति होस्, चाहे 50 बेग सिमेन्टै होस्, चाहे 10 बेग सिमेन्टै होस्, हेर्नुहोस् त बोर्डमा नाम टाल्दाको गर्व लाग्छ नि। यो बजार निर्माणमा है मैले पनि केही गरेँ है, मेरो पनि योगदान छ भन्दाखेरि कस्तो गर्व महसुस हुन्छ। त्यसले गर्दाखेरि भोलि तपाईँले यो जुन जति पनि यो समिति छ, यो सञ्चालन समिति छ, हाम्रो गाउँले बजार सञ्चालन समिति, तपाईँहरूले अघिबाट नै नियम बनाउनुहोस्। पछिबाट नियम थोप्दाखेरि रिसाउँछ, पछिबाट बनाएर थोप्दाखेरि चाहिँ रिसाउँछ, तर अघिबाट नियम बनाएर त्यो नियम मुताबिक चल्यो भने कोही पनि रिसाउँदैन। पक्का हो यो। यो चाहिँ तपाईँले भन्नुहोस्, यहाँनिर खालि बस्तीको किसानले मात्रै बेच्न पाउँछ, अनि आफैले रोपेको अनि साग सब्जी मात्रै बेच्न पाउँछ। अनि कहिलेकाहीँ सञ्चालन समिति जसले यहाँनिर ल्याउँदैछ साग सब्जी, उसको बारी हेर्नु पनि जानुपर्छ, छ कि छैन फेरि त्यो पनि हेर्नु जानुपर्छ। किनभने यो त त्यस्तो हुन्छ नि, हामीले पहिला पहिला जब सरकार आउने बित्तिकै, सरकार आएपछि हामीले दुधमा 8 रुपियाँ हामीले इन्सेन्टिभ दियौँ, जसले हाम्रो सिक्किम मिल्क युनियनमा है सहकारी समितिमा जसले 1 लिटर दुध ल्याउँछ त्यसलाई हामी 8 रुपियाँ चाहिँ सरकारले हामी दिन्छौँ है इन्सेन्टिभ, तपाईँलाई सहयोग राशि दिन्छौँ भनेर भन्यौँ हामीले है। सुन्नुहोस् है, अब त्यो त बस्तीवालेले सिधा सिक्किम मिल्क युनियनमा ल्याउनु पर्यो तब उसले पाउँछ। तर यस्ता यस्ता पनि सिक्किम मिल्क युनियनमा आए जसको गाई छैन तर दिनमा 20 लिटर दुध, जसको गाई छैन एउटा पनि तर 20 लिटर दुध आउन थाल्यो। त्यो चाहिँ पारीबाट आउन थाल्यो, पारीबाट आयो अनि पारीकोले यता छिरायो अनि यताकोले ल्याउँदाखेरि जसको गाई नै भएन, अनि आधा आधा 4-4 रुपियाँ चाहिँ तिम्रो र मेरै गाईको दुधको दाम त पाइहाल्यो, 4 तिमी 4 मेरो, लु भन्नुहोस् त। यस्तो खालको बिचौलीहरू भनिन्छ नि है, मिडल म्यानहरूले चाहिँ यसरी हाम्रो कृषक दाजुभाइहरूलाई त्यसरी मार्कामा पार्छन्। त्यसले गर्दा हाम्रो सञ्चालक समिति जति पनि छ, जतिजनाले यहाँ ल्याउँछ लुकेर उहाँहरूको एड्रेस लिएर कहिले कहिले तपाईँको उहाँहरूको बारी पनि हेर्नु जानुपर्छ, साग सब्जी छ कि छैन, भाता तपाईँको सिङतामबाट ल्याउँदैछ कि भाता लुकेर पर लाल बजारमा किनेर यहाँ ल्याउँदैछ कि, त्यो हुनु हुँदैन। यो चाहिँ पूर्ण रूपले जैविक अनि कृषकको हुनु पर्यो, अनि बस्तीको हुनु पर्यो, हाम्रो आफ्नो हुनु पर्यो, अनि हाम्रो आफ्नो हाम्रो गाउँले बजारमा बेच्नु पाउनु पर्यो है। यो नियम चाहिँ कृपा गरेर तपाईँले बनाउनु भयो भने राम्रो हुन्छ होला, तब मात्रै तपाईँको यो सञ्चालन हुन्छ। नत्र भने भोलिदेखि बिक्री बिखान एक दुई एक दुई कन्सिडर हुँदै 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 गएर भोलि यहाँ गाउँले प्रडक्ट होइन, फेरि बाहिरको प्रडक्ट बेच्नु थाल्छ। अनि हाम्रो जुन कन्सेप्ट छ तपाईँले सुरु गर्नुभएको, तपाईँहरूको जुन चाहिँ मूल मन्त्र छ, त्यो मूल मन्त्र नै हराएर जान्छ। यो कानुनलाई तपाईँले बनाउने म तपाईँलाई आह्वान पनि म गर्न चाहन्छु। र विशेष गरेर यस्तो खालको उदाहरण एउटा बुर्तुक निर्वाचन क्षेत्रले है अति नै राम्रो उदाहरण दिएको छ। अनि यो खालके राम्रो राम्रो कुराहरू अरू निर्वाचन क्षेत्रले पनि गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अरू कतिवटा निर्वाचन क्षेत्रबाट यस्तो है योगदानबाट हाम्रो विशेष गरेर नागरिकहरूको सहयोगबाट धेरैवटा है त्यस्तो कार्य भएको छ। अझै पनि धेरै गरौँ भन्ने म भन्न चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले धेरै कठिनाई यो बजार निर्माण गर्नको निम्ति, यो हाम्रो बजार निर्माण गर्नको निम्ति तपाईँले धेरै कष्ट दुःख तपाईँले भोग्नु पर्यो, मलाई थाहा छ। अनि यो जसले पनि यो कन्सेप्ट है हाम्रो माननीय विधायक श्रीमती कला राईले सुरु गरेको, उहाँको नेतृत्वमा सुरु गरेको यो अति नै राम्रो अनि गाउँलेको फाइदाको लागि हो, यो उहाँको फाइदाको लागि होइन। किन उहाँको त एउटा पनि यहाँ सब्जी दोकान पनि छैन, उहाँको केही पनि छैन, रेन्ट जाने पनि केही पनि, उहाँले त यहाँको गाउँलेको अरू निर्वाचन क्षेत्रको पनि फाइदाको लागि बनाएको उहाँले। तर समाजमा सबै मान्छे बराबर हुँदैन है, जसरी हाम्रो हातको औँलाहरू पनि बराबर हुँदैनन्, त्यस्तै समाजमा पनि विभिन्न सोच भएको मान्छेहरू हुन्छ। तपाईँलाई थाहा छ कतिजना कस्तो हुन्छ, गरिबहरू धनी भएकोमा खुसी हुन्छन्।
गरिबहरू धनी भए गरे, यसले बडा राम्रो गर्यो, यो त हिजो यस्तो थियो, यसले गरे खायो भन्ने खुसी हुन्छ, मनभित्रबाट खुसी हुन्छ। अनि खुसी भएर कतिजनाले सघाउने पनि गर्छ, त्यसैमा कतिजना आरिस गर्ने पनि हुन्छ। अरे यो कसरी भयो, अरे हिजो साह्रै यो गरिब थियो, यो कसरी आयो यहाँ, यसको छोराले कसरी पढ्यो, यसको छोरा कसरी अफसर भयो भन्ने पनि छ। अनि त्यस्ता दुई चारजना सोच भएको व्यक्तिको कारण, म सबैलाई भन्दिनँ, दुई चारजना गरिबहरू धनी हुन्छ भन्ने डरको कारणले गर्दा, गरिबहरू अगाडि बढ्छ कि भन्ने डरको कारणले गर्दा, दुई चारजना त्यस्तो शोषक प्रविधि भएको व्यक्तिहरूको कारणले गर्दा यो बजार निर्माणमा धेरै धेरै दुःख कष्ट भोग्नु पर्यो। तपाईँहरूले धेरै स्थगित पनि राख्नु पर्यो। तपाईँले त्यस्तो मान्छे चिन्नुहोस्, चिन्नुपर्छ। खसी किन्नु मान्छे चिन्नु भन्छ, खसी किन्नु मान्छे चिन्नु भन्छ। यति बेला चिन्नुपर्छ है तपाईँहरूले। यस्ता शोषकहरूले त्यति बेला त त्यस्ताहरूले त सघाउनु पर्यो, अरे हो वा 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 यो त गर्दै रहेछ, राम्रो हो, यहाँ त सबैले मौका पाउँछ है, हाम्रो पनि यहाँनिर सबै कुरा हुन्छ भनेर सघाउने बेलामा त कहाँ हो तपाईँको, कहाँ कहाँ गएर। तर सत्यको जहिले पनि जित हुन्छ, सत्यमेव जयते भनिन्छ, सत्यको जहिले पनि जित हुन्छ, सत्यमेव जयते है। किनभने यो सत्य थियो, किनभने यो जुन चाहिँ जमिन थियो, यो जुन निर्माण भएको छ हाम्रो गाउँले बजार निर्माण भएको जमिन, यो सरकारले अधिग्रहण गरिसकेको हो, पक्का हो, पहिला नै एक्वायर गरिसकेको हो। र उहाँले त्यति बेला चाहिँ 80% तपाईँको कम्पन्सेसन लिइसकेको हो, पक्का हो। अनि त्यति बेला कता हो कता हो कता मिलेर कता कनेक्सन भएर यहाँ रोड नजानेलाई पनि लगेकै हो यहाँनिर। तर जब यो जमिनको भ्यालु त्यति बेला बढ्यो नि, यो जमिनको है यसको भ्यालु, यसको है यसको दाम है यो रोड आएपछि यसको भ्यालु बढ्यो नि। त्यति जति बेला यो रोड आएको थिएन यसको त केही पनि थिएन नि, यो त तपाईँको भनौँ न यो त फलामको रेटमा जान्थ्यो होला सायद, त्यति बेला त्यो थियो नि। तर जमिन आयो, जब जमिन यो रोड आयो, रोड आएपछि यसको भ्यालु बढ्यो। अनि जमिन रोडलाई दिइसक्यो, सरकारलाई दियो, सिक्किम सरकारलाई। त्यसपछि आएर उहाँहरूले अडचन लाउनु एउटा सरमर्दो कुरा पनि हो, सरमर्दो कुरा हो। तर कानुन जहिले पनि है माथि हुन्छ। अनि कोर्टले पनि है न्याय दियो विभागलाई, यो विभागलाई न्याय दियो, यो कुनै पनि कलालाई न्याय दिएको होइन, बुर्तुक निर्वाचन क्षेत्रलाई न्याय दिएको होइन, रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टलाई न्याय दिएको हो। यो चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको यो जमिन हो। रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले यो रोड खन्नको निम्ति चाहिँ यो चाहिँ अधिग्रहण गरेको हो भनेर न्याय दियो, पक्का हो। अब रोडले जमिन लियो, पहिला एलाइनमेन्ट परेको थिएन, तर यो मिलीभगतमा यता परेको हो नि त, यो त यो पर्थेन, वास्तवमा पर्थेन, तर मिलीभगतमा यो परेको, यो खासै कुरा गर्नु त्यति बेला कम्पन्सेसन लिने। तर अहिले चाहिँ जब जमिन बढेपछि चाहिँ अनेक अड्कन लाउनु मिल्दैन। यो चाहिँ अलिकति समाज विरोधी काम हो, म त त्यही भन्छु। र आज हामीले है एकदमै कानुनको हिसाबमा गरेका छौँ। र अस्तिको दिन मात्रै यो विशेष गरेर हिजो मात्रै तपाईँको है अर्डर भयो यसको कि यो जुन चाहिँ सरकारले अधिग्रहण गरिसकेको छ, अलरेडी एक्विजिसन गरिसकेको छ, यसमा चाहिँ काम गर्दा हुन्छ। र अरू जो चाहिँ अलिकति विवादित छ, जो चाहिँ त्यो विवादित छोडेर भने विवादितमा छुएको पनि छैन, हात पनि लगाएको छैन। जब कोर्टको आदेश भएपछि कोर्ट है यहाँको जनताले पनि मानेको छ, सबैले मानेको छ। त्यसले गर्दा यो काम चाहिँ एकदमै कानुनी तौरमा भएको छ, म यही भन्न चाहन्छु। र के भन्छु भन्दाखेरि जुन प्रकारले आज बुर्तुक निर्वाचन क्षेत्रका बुजुर्गहरूले, अति आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू मिलेर, यहाँका युवाहरू मिलेर, यहाँका जिल्ला पञ्चायतहरू मिलेर, यहाँका हाम्रा ग्राम पञ्चायतहरू मिलेर, अनि यहाँका युवा चेलीहरू मिलेर, यहाँका विभिन्न सङ्गठन, यहाँदेखि बाहेकको पनि सङ्गठन, गान्तोक, आरिताङ, जम्मै जम्मैतिरका सङ्गठन मिलेर यो बजार निर्माण गर्ने काम भएको छ। यसको लागि म विशेष गरेर यति बेला चाहिँ हामी सबैले हौमा हैँसे है मिलाउनु पर्ने हो। तर मैले भने समाजमा कहिले पनि बराबरीको सोच हुँदैन, भिन्न भिन्नै सोच हुन्छ, अलग सोच, नेगेटिभ सोच, पोजिटिभ सोच हुन्छ। त्यसले गर्दा नेगेटिभ सोच भएका व्यक्तिहरू कहिले पनि समाजमा अघि बढ्दैनन् भन्ने मलाई पक्का विश्वास पनि छ। अनि तपाईँहरूको एकताको कारण, तपाईँहरूको सोचको कारण तपाईँले यो बनाइ छाड्नुभयो, तपाईँको साँच्चै नै है अटल विश्वास छ। अनि अब यो बजार अझै धेर उन्नति गरेर जान्छ। र मैले भनेको छु अघि है, तपाईँहरूको विधायकको कानमा सुटुक्कै भनेको छु, यसपालिको बजेटमा कमसे कम आरएमडिडीको डिपार्टमेन्टको अन्तर्गत हामी 1 करोड रुपियाँ चाहिँ हामी धनराशि आवंटन गरिदिन्छु। अनि तपाईँहरूले के बनाउने बनाउनु, तर मोडर्न नबनाउनु भनेको छु मैले। यो सिरु सिरुै हुनु पर्यो, सिरुकै जस्तो हुनु पर्यो नि। बिल्डिङ त गान्तोकमा छँदैछ त, अरूतिर छँदैछ, सिरुै होस्, यसलाई ट्रेडिसनली देखोस्, तर अलिकति है स्ट्रङ, अलिकति पक्का स्ट्रक्चर होस्। यहाँ के लाउनु पर्ने, जिसिआई सिट लाउनु पर्ने, के गर्नुपर्ने, निर्माण गर्ने काम गर्नुपर्छ। अनि पारिपट्टि पनि तपाईँले श्रमदानद्वारा है, श्रमदानद्वारा तपाईँले निर्माण हुँदैछ, वाल लाउँदैछ। हामीले क्याम्पाबाट 1 करोड रुपियाँ हामीले प्रदान गरेको थियौँ यसपालि, र अर्को पालि पनि आज हाम्रो प्रधान सचिवज्यू हुनुहुन्छ यहीँ, हाम्रो वन विभागका प्रधान सचिव प्रदीप साहब पनि हुनुहुन्छ। अनि अर्को पालि पनि तपाईँले क्याम्पाबाट यहाँ दिनुहोस् है, उहाँहरूलाई ठेल्ने काम गरौँ, उहाँले आफै काम गर्दैछ भनेदेखि यो काम पनि गरौँ। अनि तपाईँहरूलाई है गर्नुपर्ने काम चुनावभन्दा अघि है यहाँको घर बनाउने काम, जति पनि गरिबहरूको घर बनाउने काम, अनि यहाँको भाइ बहिनी जो पनि गरिब भाइ बहिनी काम लगाउनु पाऊ, जति पनि हामीले इम्प्लोइमेन्ट दिने काम या एडकमा लाउने काम त हामीले गऱ्यौँ करिब करिब 800 जति है। हामीले एज पर लिस्ट 700 होला, तर 800 भन्दा पनि ज्यादाले यहाँबाट नोकरी पाएको छ है। विभिन्न डिपार्टमेन्टमा आज उहाँहरू काम गर्दैछन् एडकमा यो। अनि त्यसपछि हामी सरकार आएपछि 2000 जब है सरकार आएपछि हामीले के के काम गर्नुपर्ने, यहाँ रोडको निर्माण गर्नुपर्ने विभिन्न कामहरू गऱ्यौँ। र अहिले के के काम गर्ने तपाईँलाई हल्ला गरेको छु नि मैले, के के चाहिँ काम हुँदैछ, हामीले अघिबाट के के गऱ्यौँ भन्दाखेरि म तपाईँलाई दुई तिनवटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् है। हामीले चुनावभन्दा अघि नै 2024 को चुनावभन्दा अघि नै अब गान्तोक तपाईँलाई थाहा छ, त्यहाँनिर गान्तोकमा न त घर बनाउने जग्गा छ, यहाँ दोकान बनाउने जग्गा छ, पुरा कन्जेस्टेड भइसक्यो, एडजस्ट भइसक्यो, सेचुरेटेड भइसक्यो भनौँ, सुन्नुहोस् है, सेचुरेटेड भइसक्यो, त्यहाँ जग्गा छैन, बढाउने जग्गा पनि छैन, हाउसिङ साइट खोज्दा पनि दिन सक्दैन। अब कहाँ चाहिँ जाने? अब बिल्डिङमाथि बिल्डिङ थप्नु मिल्दैन, अब बजार बढाउँ भन्दा बजार बढाउने जग्गा पनि छैन, अनि रोड बढाउँ रोड बढाउने जग्गा पनि छैन। सुन्नुहोस् है, अब के गर्ने त भन्दाखेरि हामीले टाउनसिपलाई नै सिफ्ट गर्नुपर्छ। अब हामीले एउटा नयाँ टाउन बनाउनुपर्छ भन्ने विचारले गर्दा चुनावभन्दा अगाडि 2024 को चुनावभन्दा अगाडि नै हामीले राङ्कामा, हाम्रो राङ्कामा हामीले 21 एकड जमिन है तपाईँको डेभलपमेन्ट अफ न्यू टाउनसिपको लागि लिइसकेको छ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले राङ्कामा है। राङ्का, हाम्रो राङ्का जो चाहिँ बिडिओ अफिस छ त्यसको नजदिकमा हामीले 21 एकड अझै पनि हामी लिने, अनि 21 एकड अघिबाट नै हामीले लिइसकेका छौँ, एक्विजिसन गरिसकेका छौँ। अनि यसको निम्ति हामीले मिटिङ राखिसकेका छौँ, एउटा टाउनसिप डेभलपमेन्ट होस्। अनि त्योभन्दा अगाडि हामीले रुल बनाउँदैछौँ, त्यो टाउनसिपमा चाहिँ जसले पनि मन परे जति तला बिल्डिङ बनाउने, जस्तो पनि बनाउने होइन, एक किसिमको बनाउनु पर्छ, एउटा युनिक टाउन होस् है। दोकान बनाउँदा पनि एउटै प्रकारको दोकान, घर बनाउँदा पनि एउटै प्रकारको घर, छाजन पनि एउटै स्टाइलको, अनि एउटै टाउनसिपमा एउटै प्लानमा बनाउनु पर्छ भनेर हामीले मिटिङ गरिसकेका छौँ। अनि एकदमै है यसलाई डेभलप गर्छौँ। अनि जति पनि नयाँ दोकानहरू, नयाँ जति पनि इन्फ्रास्ट्रक्चर हुन्छ, हाउसिङहरू छ, अब यो जग्गामा हामी सार्छौँ। त्यसो हुँदाखेरि जब टाउनसिप आएपछि है यहाँनिर अटोमेटिकली डेभलपमेन्ट सुरु हुन्छ। जस्तै यो हाम्रो गाउँले बजार आज उद्घाटन भयो, भोलिदेखि यहाँ साइट खोल्नेको ताँत हुन्छ। लो लो यहाँ हुँदै रहेछ, अब लो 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 यहाँ साइट दियो भनेर यो जति भिडहरू छ यो सबै बिक्री हुन्छ। जस्तो प्रकारले पहिला च्याखुङ केही पनि थिएन, च्याखुङमा 4 लाख र 5 लाखमा पाउँथ्यो साइट, 30 बाई 40 को जमिन 4-5 लाख त्यति। जब हामीले Netaji Subhash Chandra Bose centre of excellence बनायौँ, सुरु गऱ्यौँ, त्यस्तै त्यहाँको जमिनको रेट बढेर कहाँ पुग्यो, अहिले त 40-50 लाख भयो। भनेपछि यो जमिनको भ्यालु पनि अब बढ्न थाल्छ अनि राङ्का भयो। त्यस्तै प्रकारले तपाईँहरूको आफ्नो कलेज छ, बुर्तुक डिग्री गभर्मेन्ट कलेज छ, तर बुर्तुक डिग्री गभर्मेन्ट कलेज चाहिँ तपाईँको पहिला प्रेस थियो, अनि प्रेसमा चल्दैछ अहिले। भनेको जस्तो त्यहाँको इन्फ्रास्ट्रक्चर, कलेजलाई कस्तो इन्फ्रास्ट्रक्चर चाहिन्छ, कस्तो क्लासरुम चाहिन्छ, कस्तो लाइब्रेरी चाहिन्छ, कस्तो क्यान्टिन है तपाईँको क्याफेटेरिया चाहिन्छ, क्यान्टिन चाहिन्छ, त्यो मुताबिक छैन।
भन्नुभन्दा हामीले अरूको सुट बनाएर लगाएको जस्तो मात्रै थियो, आफ्नो सुट सिलाएको जस्तो होइन। अर्को सुट ल्यायो अनि टेलरलाई बोलाएर लु लु बनाऊ त भनेर है, तपाईँको एकदम मिल्दैन, त्यस्तै मात्रै हो। बुर्तुक चल्दैछ अहिले दो या बुर्तुकबाट धेरैजना पास आउट भएर गए, तर यो बुर्तुक गभर्मेन्ट डिग्री कलेजलाई पनि हामी यहाँनिर तपाईँ यो माङखिम जहाँ छ हाम्रो है माङखिम छ, यो माङखिमकै छेउमा जमिन लिएर हामी यहाँ सिफ्ट गर्दैछौँ यो कलेजलाई। अनि हामी यसपालि यसको धनराशि पनि राख्दैछौँ। यहाँनिर मैले भनेको छु कलेज बनाउने हस्टेल बनाउनु हुँदैन भनेको छु। कलेज बनाऊ तर हस्टेल नबनाऊ, किन हस्टेल बनायो भने फेरि सबैजना हस्टेल बस्छ र यहाँको पिजी चल्दैन। हस्टेल बनाइदियो भने सबै हस्टेलमा बस्ला, तपाईँको घर त चल्दैन, पिजी चल्दैन। ताकि हाम्रो कन्सेप्ट हो कलेज सँगसँगै तपाईँको व्यवसाय चल्नु पर्यो नि। जसरी पहिले एक समयमा अहिले पनि छ दार्जिलिङ कालिम्पोङमा चाहिँ पिजीले चल्थ्यो त्यहाँको व्यवसाय, अनि हामी कलेज, अनि यो भन्दा फेरि हो ल अब बुर्तुक कलेज त सार्ने भयो, यहाँ बुर्तुकै परे पनि, तर बुर्तुकमा पनि के गर्ने भन्दाखेरि हामी एजुकेसन डिपार्टमेन्ट जम्मै त्यहाँ सार्छौँ हामी डल्लै गर्दाखेरि एजुकेसन डिपार्टमेन्टको सही जग्गा हो अनि कलेजको लागि यहाँ सही जग्गा हो, यो भयो। त्यसले गर्दा हेर्नुहोस् यो डेभलपमेन्ट सुरु भएपछि अटोमेटिकली आफै आफै अरू चिजहरू बढ्दै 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 जाने कुरा हो नि त। यो डेभलपमेन्ट भनेको चाहिँ एउटा चिनी र गुड जस्तै हो। तपाईँले चिनी र गुड राख त कमिला आउँछ कि आउँदैन? त्यस्तै हो। चिनी र गुड तपाईँ राख्नुहोस्, यो डेभलपमेन्ट भनेको चिनी र गुड हो। त्यहाँ आइहाल्छ वरिपरि। अब यो गाउँले बजार भएपछि अब आइहाल्छ, स्याउ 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 चाहिँ यहाँतिर आइहाल्छ, त्यस्तो कुरा त्यो हामी बुर्तुक गर्दैछौँ भनेदेखि है। अब यहाँनिर है माग पनि आएको छ, हामी पनि लागि परेका छौँ कि प्याराग्लाइडिङ ल्यान्डिङ है, प्याराग्लाइडिङको ल्यान्डिङ प्याराग्लाइडिङ बुर्तुकबाटै सुरु भएको। अस्ति कसले भन्दै थियो म जहाँ जहाँ जान्छु त्यहीँ प्याराग्लाइडिङ सुरु हुन्छ भन्दै थियो है। म बुर्तुकको एमएलए थिएँ, प्याराग्लाइडिङ यहीँ सुरु भयो म एमएलए हुँदा। अनि म अहिले है रिनोक पुगेँ, रिनोकमा सुरु भयो प्याराग्लाइडिङ। फेरि म च्याखुङमा हुँदा च्याखुङमा प्याराग्लाइडिङ सुरु भयो। फर्स्ट हामीले सुरु गरेको प्याराग्लाइडिङ च्याखुङबाट हो। म स्पोर्ट्स डिपार्टमेन्टमा थिएँ त्यति बेला, स्पोर्ट्स डिपार्टमेन्टले सुरु गरेको यो, अहिले त टुरिज्मको अन्तर्गत आउँछ। त्यति बेला मैले ल्याएर है तपाईँको जोरथाङ माघे सङ्क्रान्ति मेलामा हामीले है तपाईँको ट्रायल है फ्लाइहरू गऱ्यौँ, सक्सेसफुल भयो। त्यहाँनिर हामीले जमिन पनि अलिअलि लियौँ पनि, सबै भयो। त्यसपछि एक दिन तपाईँको राबङ्ला छोजो लेकमा हामीले उडायौँ। सुन्नुहोस् है, अब डिपार्टमेन्ट डिपार्टमेन्टको पनि इगो हुन्छ। म त स्पोर्ट्समा परेँ, तर यो त टुरिज्मको म्याटर हो। सुन्नुहोस् है, म त स्पोर्ट्सले गरेँ, किनभने यो एडभेन्चर स्पोर्ट्समा हामीले गऱ्यौँ, सुरु गऱ्यौँ। अनि हामीले ट्रेनिङ पनि पठायौँ है, कुलु मनालीमा पुरा पठायौँ हामीले, धेरैजना पठायौँ। अनि एक दिन त्यस्तै अब के भन्नु, अब त्यस्तै पर्यो। अनि छोजो लेकमा हामी उडाएको थियौँ है, ट्रायल प्र्याक्टिस गरेको थियौँ, उडाएको थियौँ, फ्लाइ गरेको थियौँ। अचानक रूपमा गएर अड्क्यो है, प्याराग्लाइडिङ झुन्ड्यो। यति साह्रो मेरो तिनताको साथीहरू, मन्त्री साथी यति साह्रो मलाई गिल्ला गरे, हुँदैन यो, त्यसै थालेको हो यो, स्पोर्ट्सले खर्च गर्नु नपाए, ठाउँ नपाएर यो बेच्चा बेच्चामा खर्च खानु है, पैसा खानु गरेको भन्थ्यो। तर अन्तमा आज कति फेमस छ प्याराग्लाइडिङ व्यवस्था। हामीले हरेस खाएनौँ, हरेस खाएनौँ। र हामीले सुरु गऱ्यौँ स्पोर्ट्स डिपार्टमेन्टले, त्यति बेला स्पोर्ट्सको मन्त्री थिए है, धेरैजना ट्रेन गरायौँ। त्यति बेला झन्डै झन्डै 100, झन्डै झन्डै 21-22 जना ट्रेन भयो, पठायौँ कुलु मनाली, उहाँबाट पनि हामीले ल्यायौँ। अनि पछिबाट यहाँनिर व्यवसाय सुरु भयो बुर्तुकमा। त्यति बेला म बुर्तुककै विधायक थिएँ। अनि धेरैजनाको व्यवसाय चल्यो, धेरैजनाको भनौँ चुला जल्यो भनौँ म है, सिम्पल भाषामा, सजिलो भाषामा पनि उहाँहरूको परिवार चल्न थाल्यो। धेरैजना आएर बाहिरबाट पनि आएर, एकजना च्याखुङको अर्जुन भाइ त यहीँ आएर यहीँ सेटल गरेको छ, यहीँ बिल्डिङ पनि बनाएको छ। ऊ एउटा है पाइलट हो, अहिले इन्टरनेसनल फ्लाइमा गएको छ, थाइल्यान्डमा हामीले नै पठाएको हो है। ऊ फेमस पनि भयो है। एक दुईवटा घटना हुन्छ, किन हुँदैन र, एक दुईवटा घटना घट्यो है। दुर्घटना भनेको है त्यसै त तपाईँको भनिन्छ नि, हल्ला गर्दा आउँदैन, घट्यो दुई चारवटा त्यस्तो घटना कोही बेला घट्छ। जस्तै गाडीमा पनि कोही बेला दुर्घटना हुन्छ, कहीँ पनि हुन्छ, प्लेन पनि कोही बेला दुर्घटना हुन्छ है, एक दुईवटा घटना। तर है। तर यहाँनिर जब हामीले खेलगाउँमा ल्यान्डिङ गर्दै थियो, तर जब चाहिँ खेलगाउँ चाहिँ खेलो इन्डियाले लिएपछि अब खेलो इन्डियाको पनि धेरैवटा क्राइटेरिया छ, उनीहरूको रुल एन्ड रेगुलेसन छ है, त्यसले गर्दा त्यहाँ ल्यान्डिङ भएन, त्यसले गर्दा अहिले स्टप छ है। धेरैजना हरेस खाँदै थियो नसुट भनेर। अनि यो प्याराग्लाइडिङको जमिनको लागि अलिकति अब हामी यताबाट बल गर्छौँ, तपाईँहरू उताबाट बल गर्नुहोस्, अलिकति जमिनको दाममा चाहिँ कम्प्रोमाइजमा आयो भने हामी तुरन्त गरिहाल्छौँ। अब यो चाहिँ मैले मुख खोलेर भनिहालेँ, लु म्याडमलाई पनि भन्छु, अलिकति कम्प्रोमाइजमा आयो भने, किनभने हाम्रो गभर्मेन्टको कस्तो छ भने अब यो जमिन मात्रै लिनु पर्दैन, हामीले खालि प्याराग्लाइडिङको मात्रै लिनुपर्ने हो भनेदेखि त हामी केही थिएन, जति पनि लिने हो। तर हामीले कलेजको लागि पनि लिनुपर्छ, अनि अरूको लागि पनि लिनुपर्छ, अरू एरिया पनि लिनुपर्छ। त्यसो हुँदाखेरि हामीले फेरि भोलि जम्मै डेभलपमेन्टको काम नै हामीले जमिनको कारण लिनु सक्दैन, अलिकति कहीँ न कहीँ कम्प्रोमाइज भने हामी यो लिएर जसै भए पनि हामी गरिदिन्छौँ। 2 एकर रहेछ, अलिकति कम्प्रोमाइजिङमा आयो भने हुन्छ, नत्र अरू पनि फेरि डेभलपमेन्टमा हामी त्यति खर्च गरेर जमिन हामी त्यति बेसीमा कति ठाउँमा लिनु सक्दैन होला। एउटा गभर्मेन्टको एउटा नर्म्स हुन्छ, त्यो अनुसार आयो भने एउटा उताबाट पनि अलिक घट्ने, हामी पनि अलिक बढिदिन्छौँ, गर्दाखेरि एउटा कम्प्रोमाइज बिचमा आइपुग्यो भने हुन्छ होला। अनि यो हर हालतमा गर्छौँ, यसमा चिन्ता नगर्नु होला, यसैपालि बजेटमा राखेर हामी काम गर्छौँ। यो एउटा भयो। अनि अर्को तपाईँहरूको यसपालि है, अब यो नभन्नु होला है फेरि, हाम्रो माननीय विधायक श्रीमती कला राई चाहिँ आरडिडीमै भएर यत्रो भएछ, आरडिडीमा भन्ने होइन, बिचरा उहाँले मेहनत गर्नुभयो, उहाँ कुद्नुभयो, उहाँ दौडिनु भयो, पञ्चायतहरू पनि दौड्यो, पुरा दौड्यो है, गएर दुःख गरे गरे यसपालि तपाईँको जम्मा तपाईँहरूको निर्वाचन क्षेत्रमा 24 किलोमिटर, 24.67 किलोमिटर तपाईँको रोड सेङ्सन भएको छ। जम्मा 8वटा रोड सेङ्सन भएको छ, 8वटा रोड सेङ्सन भएको छ। तपाईँ धेरै धेरै बधाई दिन चाहन्छु। अनि हामीले यो कन्स्टिट्युन्सी वाइज नै टेन्डर गर्दैछौँ, तर जसले पनि गर्छ कृपा गरेर सिरियसली गर्नुहोला, पक्का है। अब काम गर्नेलाई हामी मोबिलाइजेसन एडभान्स पनि दिन्छौँ, पक्का हामी दिँदैछौँ, सबै हाम्रो सचिव महोदयलाई थाहा छ। तर एडभान्स जब मोबिलाइजेसन एडभान्स लगेर त सिधा गएर काममा हाल्नु पऱ्यो नि, रोड खन्ने त रोडमा के गर्छ हाम्रो चाहिँ मोबिलाइजेसन एडभान्स लगेर, मोबिलाइजेसन एडभान्स रोडमा होइन बिल्डिङमा पो हाल्छ, यता बिल्डिङ पनि थाल्छ अनि रोड कहाँ बनिने अन्त त्यहाँदेखिका है डिपार्टमेन्टले चिठी काट्दा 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 हुन्छ। अनि डिपार्टमेन्टलाई पब्लिकको प्रेसर, एमएलए को प्रेसर गर्दाखेरि डिपार्टमेन्टले के गर्ने लु भन्नुहोस् त, अनि टर्मिनेट गर्नु पर्यो। अनि अब चाहिँ टर्मिनेट नहोस्, जतिजनाले पनि गर्छ तपाईँले कन्स्टिट्युन्सी हुवा है, कन्स्टिट्युन्सीमा तपाईँहरू सल्लाह गर्नुहोस्, माननीय विधायकसँग सल्लाह गर्नुहोस्, राम्रो मान्छेले गर्नुपर्छ, काम हुनुपर्छ। अनि यो चाहिँ टाइम बाउन्ड काम हो, यो चाहिँ होइन यसपालि हुन्छ भोलि पर्सि गर्दा हुन्छ। अहिले चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ कति तपाईँले दिनमा काम गर्यो, तपाईँको कति रोलर कुद्दैछ त्यो पनि हेर्छ उनीहरूले, त्यो पनि देख्दो रहेछ। अहिले जियो ट्यागले तिमीले रोलर यति मात्रै कुदायो भन्छ। जस्तै सोरेङमा कम्युनिटी हल बनिँदै थियो, अलिअलि कम्ती लेबर थियो, अन्त उहाँले देखेर त मलाई सानो साह्रो पारे, त्यो कम्युनिटी हल त किन बनिँदैन, यति मात्रै लेबर छ भन्छ। अनि कसरी थाहा पायो भन्दा जम्मै जियो ट्यागले थाहा पाउँदो रहेछ। अब यसरी थाहा पाउँछ अहिले। अहिले झन् पिएमजिएसवाईको त 1 टु 1 तपाईँको थाहा पाउँछ। त्यसले गर्दा यति बिचमा यसपालि 700 कनि कति किलोमिटर स्याङ्सन भएको छ रोड। अनि यसमा बुर्तुकमा 8वटा छ, अनि 24 किलोमिटर point 67 kilometre sanction भएको छ। अनि राम्रो राम्रो कन्ट्र्याक्टर सल्लाह गरेर तपाईँले गर्ने हो। अनि यो राम्रो होस्। अनि एक वर्षभित्र, सायद एक वर्ष टाइम दिएको होला हामीलाई, एक वर्षभित्रमा यो सक्नुपर्छ, टाइम एक्सटेन्सन हुँदैन अनि कहीँ पनि कम्प्रोमाइज हुँदैन। गर्ने सक्नेले सक्नु अनि आँट नगर्नु भनिन्छ नि, आँट गरेपछि आँट छ उहाँ है, तर उहाँ रिटायर भएर पनि हामी सबैले ताना ल्याउनुपर्छ कस्तो कार्पेटिङ गर्यो भनेर। यो दुईटा रोडको कार्पेटिङ अनि अब आउने कार्पेटिङ, अब सिक्किममा जम्मा 450 किलोमिटर रोड एन्ड ब्रिजबाट कार्पेटिङ हुँदैछ। 450 किलोमिटर कार्पेटिङको टेन्डर हुँदैछ। अनि यो चाहिँ पहिला हामी है तपाईँको नेसनल हाइवेसँग जोड्ने, अनि स्टेट हाइवेसँग जोड्ने, अनि डिस्ट्रिक्ट हाइवेसँग जोड्ने जम्मै गर्छौँ पहिला।
है। पहिला यस फर्स्ट फेजमा हामी 450 किलोमिटर गर्छौँ है, जति पनि त्यसको बादमा चाहिँ फिडर गाउँको गाउँको है चाहिँ गर्छौँ। पहिला चाहिँ देख्ने जति पनि चाहिँ डिस्ट्रिक्ट हाइवे भनौँ, डिस्ट्रिक्ट रोड भयो है, तपाईँको स्टेट रोडहरू भयो, जति पनि छ यो देख्ने रोड जो जो मेन मेन जति टुरिस्ट पोइन्टमा जाने हो जम्मै कार्पेटिङ गर्ने। तर गाउँमा जो पनि हुन्छ तपाईँको यो फिडर रोडहरू जति पनि छ तपाईँ गाउँ गाउँमा जाने, बस्ती बस्तीमा जाने चाहिँ अब सेकेन्ड फेजमा हामी गर्छौँ। अनि यो पनि त्यही खालको कार्पेटिङ हुन्छ है, मेस्टिक भन्ने कार्पेटिङ हुन्छ। म जान्दिनँ, म इन्जिनियर होइन है, त्यसले गर्दा मैले एबी सरलाई पनि भनेको छु, इन्जिनियर भनेको छु। अब इन्जिनियरको चाहिँ कार्पेटिङ चाहिँ उठ्नु है, तपाईँको एकदमै के अरे उप्किनु हुँदैन। अहिले हेर्नुहोस् त यो कार्पेटिङ पनि त्यति बेसी भएको छैन, यसै हेर्नु भने यो तपाईँको यो पाटकदेखि गरेको यो आदम, यो जुन चाहिँ यो आदम पुलदेखि गरेको चाहिँ यो कार्पेटिङ त्यति ज्यादा भएको छैन। वास्तवमा उहिलेको कार्पेटिङको कम्पेरिजनमा उहिलेको कार्पेटिङ जस्तो हुन्थ्यो त्यस्तो हुँदैन अहिले। भए चाहिँ इन्जिनियर इन्कम्पिटेन्ट हो कि भए चाहिँ अलकत्रा त्यस्तो हो कि भए को भन्नु ल भन्नुहोस् त, भए चाहिँ अलकत्रा डुप्लिकेट आउँदैछ कि चाहिँ इन्जिनियर डुप्लिकेट हो? दुईटामा एउटा त पक्कै हो, either engineer duplicate or the अलकत्रा duplicate. त्यसले गर्दा हामीले के सोच्यौँ भन्दाखेरि अस्ति मैले डिओपी सेक्रेटरी साहबसँग मैले कुरा गरेँ, हाम्रो सिभिल सर्भिसको ट्रेनिङको छ, अहिले सिभिल सर्भिसको ट्रेनिङ सेन्टर छ, अरूको पनि अरू सर्भिसेस छ, जस्तै टिचर्स ट्रेनिङ इन्स्टिट्युट छ, तर इन्जिनियरिङ ट्रेनिङ इन्स्टिट्युट छैन अहिलेसम्म। इन्जिनियर सकेर आउँछ, डिप्लोमा डिग्री सकेर आउँछ, तर उनीहरूलाई फिल्डमा कसरी काम गर्ने, फिल्डमा कसरी सघाउने है, कसरी काम गर्ने, कार्पेटिङ के हो, उसले पढेर त आएको हुन्छ प्र्याक्टिकल पक्का हो, तर उसलाई थ्योरिटिकल पढेर आएको हुन्छ तर प्र्याक्टिकल थाहा छैन। र इन्जिनियरिङ ट्रेनिङ गर्ने हाम्रोमा एउटा पनि इन्स्टिट्युट छैन। त्यसले गर्दाखेरि अब हामी इन्जिनियर्सहरूलाई ट्रेनिङ गर्ने इन्स्टिट्युट पनि हामी बनाउँछौँ। एटलिस्ट 6 महिना ट्रेनिङ गरे पनि पर्फेक्ट हुन्छ नि, कसरी कार्पेटिङ गर्ने, कति बाई कति गिटी कति लाउनु पर्ने, सिमेन्ट कति लाउनु पर्ने, बलुवा कति लाउनु पर्ने। अहिलेको सायदै कतिजना भाइ बहिनीहरूलाई थाहा छैन होला, कतिमा एक बोरा सिमेन्टमा कति बलुवा हाल्नु पर्ने, कति गिटी हाल्नु पर्ने, त्यो पनि थाहा छैन है। अहिले त तपाईँको बिल पनि कम्पनीकै तपाईँको इन्जिनियर बनेको हुन्छ, सही मात्रै गर्नु पर्यो। उहिलेको जस्तो एमबी भर्नु पर्दैन, अहिले सजिलो छ, अहिले इन्जिनियरलाई सबै सजिलो छ। त्यसले गर्दाखेरि यो बनाउने। अनि किनभने हाम्रो धेरैजना इन्जिनियर साथीहरू पनि रिटायर हुँदैछ, रिटायर भयो भने हामी त्यो इन्स्टिट्युटमा राख्छौँ नि, प्रिन्सिपल बनाएर राख्छौँ, अनि एसिस्टेन्ट प्रिन्सिपल बनाएर राख्छौँ। अरे चाहियो त हामीलाई लु, धेरैजनाको हुन्छ कमसेकम। अब हेर्नुहोस् त, डक्टर कहिले रिटायर हुँदैन, अब डक्टर कहिले रिटायर हुँदैन। अब 65-70 वर्षसम्म अब मेडिकल कलेज सुरु हुँदैछ यसपालिदेखि। अब हामीले त चाहियो नि प्रोफेसरको रूपमा है, लेक्चरको रूपमा चाहियो। त्यसले गर्दा अब इन्जिनियर पनि यो इन्स्टिट्युट खोल्यो भने तपाईँहरू सुर्ताउनु पर्दैन। अब प्रिन्सिपल भए सिनियर इन्जिनियर, अनि त्यहाँदेखि एसिस्टेन्ट प्रिन्सिपल, डाइरेक्टर सबै सबै भयो, तपाईँहरू नसुर्ताउनु। जो पनि इन्ट्रेस्टेड छ, जो पनि इच्छुक छ, आफ्टर रिटायरमेन्ट तपाईँले एप्लाई गर्दा हुन्छ है लु है। इन्जिनियर ट्रेनिङ इन्स्टिट्युटमा चाहिँ जान्छु भनेर एप्लाई गर्दा हुन्छ है लु। एकदम जसले गर्छ उसको चाहिँ first priority, first come first serve लु। तपाईँले दिइहाल्नुहोस् एप्लिकेसन अहिले नै, उहाँहरूको लागि जग्गा खाली छ। तपाईँहरूको रिटायरमेन्ट एभिन्यू पनि मैले खोलिदिएको, हामीले रिटायरमेन्ट भएर पनि तपाईँहरूको जग्गा छ भनेको हामीले, किनभने छैन नि अहिलेसम्म ट्रेनिङ छैन। त्यसले गर्दा कहीँ न कहीँ हामी ग्राउन्ड लेभलमा अब सेक्रेटरी त गएर डेली बस्नु सक्दैन, प्रिन्सिपल चिफ इन्जिनियर पनि सक्दैन, रोडमा चिफ इन्जिनियर पनि सक्दैन, अनि एडिसनल पनि सक्दैन, एससी पनि सक्दैन। अनि गर्नुपर्ने त जेले नै हो नि त, तल त रोड जेले नै गर्नु पर्यो, एले नै गर्नु पर्यो। त्यो उहाँहरूलाई गर्नुको निम्ति चाहिँ हामीले यो ट्रेनिङ इन्स्टिट्युट अति नै जरुरी लागेर मैले अघिबाट नै सल्लाह गरिसकेको छौँ। त्यसको लागि हामीले जग्गाहरू पनि हामी हेर्दैछौँ कहाँ गर्नुपर्ने। एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ सेन्टर हामी बनाउँछौँ, टोटली बनाउँछौँ। र गान्तोकै नजिक भनेपछि अब जग्गा जमिन भएको यतै छ, हामी यतैतिर हामी बनाउँछौँ, यो कुरा छ। र विशेष गरेर आज फरेस्ट डिपार्टमेन्टले जम्मा दुईटा है काम गर्नुभयो। मेरो रुख मेरो सन्तति अन्तर्गत शिशु समृद्धि योजना है अन्तर्गत चाहिँ हामीले जम्मा 5 जना है नानीहरूलाई आज हामीले उहाँहरूको पासबुक वितरण गर्यौँ। यो कसैलाई कतिजनालाई थाहा छैन है, यो चाहिँ के हो, के हो यो चाहिँ आज दिनु त दियो, मुख्यमन्त्रीले पासबुक त दियो, तर के हो भन्दाखेरि अझै पनि कतिलाई यसको ज्ञान छैन। सुन्नुहोस् है, फरेस्ट डिपार्टमेन्टले धेरैवटा नाटक गरे, धेरैवटा त्यस्तो स्ट्रिटहरू गए, तपाईँको प्लेहरू गरे, थुप्रो गऱ्यो है, प्ले है तपाईँको स्ट्रिट प्लेहरू गरे, थुप्रो गऱ्यो, तर त्यति छैन, उहाँहरूलाई त्यति इन्ट्रेस्ट हुँदैन। यो चाहिँ के हो भन्दाखेरि नानी जन्मेपछि जुन परिवारले, आमा बाउले या परिवारले त्यो नानीको नाममा 108वटा रुख रोप्छन् आधिकारिक रूपमा रोपेर शिशु मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँ रेजिस्टर हुन्छन्, सर्टिफिकेट पाउँछ। त्यो नानीको नाममा चाहिँ सरकारले फरेस्ट डिपार्टमेन्टले 10,800 रुपियाँ फिक्स्ड डिपोजिट 18 वर्षसम्मको लागि राखिदिन्छ। अनि 18 वर्ष किन कलेज पुग्छ, त्यति बेला यसले केही सहायता हुन्छ भनेर हामीले एउटा भनौँ न सानो बिरुवा रोपिदिएको हो। तर बिरुवा रोप्नु पर्यो। त्यसो हुँदा के हुन्छ, हाम्रो फरेस्ट पनि जङ्गल पनि बच्यो, अनि जङ्गल पनि आफैले रोपेको रुख काट्दैन, अनि नानीहरूले बर्थडे पनि त्यहीँ गरोस् अनि यसलाई संरक्षण गरोस् भन्ने हाम्रो विचारले गर्दा हामीले मेरो रुख मेरो सन्तति जुन यो कार्यक्रमले चाहिँ हामीले विश्वव्यापी हामीले नाम कमायौँ। अनि COP28मा यो सेलेक्सन भएर भारतको तर्फबाट दुबई पनि पुगेको थियो। अनि आज हामीले यो कार्यक्रम गर्दैछौँ र फरेस्ट डिपार्टमेन्ट लागि परेको छ। फरेस्ट डिपार्टमेन्टलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यस्तो प्रकारले आज धेरै समयदेखि नै हामीले माथि बुलबुलेमा दोकान बाँड्नु पर्ने थियो है, तर बाँड्नु सकेको थिएन है, बाँड्नु सकेको थिएन। तर आज फरेस्ट डिपार्टमेन्टले है दुईटै निर्वाचन क्षेत्र, कवि लुन्चोक निर्वाचन क्षेत्र अनि बुर्चोक निर्वाचन क्षेत्रलाई बराबर गरेर हामीले अहिले छ छवटा चाहिँ हामीले दोकानहरू हामीले बाँडेको छौँ। 6 जना बिर्तुकको पर्यो अनि 6 जना है कवि लुन्चोकको परेको छ। अनि यो चाहिँ विशेष गरेर म के भन्न चाहन्छु, हामीले दोकान दिन्छौँ, एलटमेन्ट गर्छौँ, सायद दिन्छौँ, तर हाम्रो चाहिँ के छ, इजी मनी। त्यो दोकान आफैले चलाउँदैन। अब गएर हुनसक्छ कसैलाई एलटमेन्ट, त्यो अलटमेन्ट अर्डर देखाएर ल तिमी कति दिने महिनाको 10 दिने, 12 दिने, 15 दिने भन्छ, अनि अर्कोले दोकान एलटमेन्ट लगिहाल्छ। त्यस्तो थुप्रो तपाईँको अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको यति विघ्न छ। आज हाम्रो कमिसनर यहाँ हुनुहुन्छ है, जीएमसीको, तपाईँलाई थाहा छ, जति एलोटेड दोकान छ कसैले पनि चलाएको छैन, चलाएको छैन है। सबले 10, 12, 15 हजारमा सबै बेचेको छ। महिनामा खायो बस चुपचाप बसिरहेको छ, अनि केही पाएन भन्छ। अरे गरी खाऊ न, त्यो त तपाईँलाई गरी खान दिएको, तपाईँले गर्नु पर्यो नि, गर्नु पर्यो। अनि यो दोकान पनि आज जतिजनालाई एलटमेन्ट हुन्छ, भोलिको दिनमा एलटमेन्ट हुने बित्तिकै हुनसक्छ फेरि बेच्न पनि सक्छ। यो चाहिँ क्राइटेरिया हुनु भएन। र अब यो जति बुलबुले फरेस्ट डिपार्टमेन्टमा जो दोकानहरू एलटमेन्ट गरेको छ आज फरेस्ट डिपार्टमेन्टले, यसमा ज्यादै टुरिस्ट जान्छ, कमाइ धेरै हुन्छ, कमाइ धेरै हुन्छ आफै गरे भने। तर अरूलाई दियो भने त महिनामा 5, 10, 15, 20 पाउला, तर आफै गर्नुपर्छ। यो आफै गर्यो भनेदेखि तपाईँको कमाइ धेरै छ, दुःख गर्नुपर्छ। तर अबदेखि जसले पनि आफै बस्दैन, हाम्रो माननीय विधायक दुईजनाले पनि सुन्नुभयो अघि भने मैले, आफै नबसिकन यो चाहिँ मेरो काम गर्ने हो भनेर राख्यो भने क्यान्सल गरिदिनुहोस्, अर्कोलाई दिनुहोस् तपाईँहरूले, किनभने गरी खानालाई दिनु पर्यो नि त। गर्छु भनेर लिन्छ नि, अर्कोलाई बेचिदिन्छ, के फाइदा भयो त्यो त? अन्त भएन नि, आफैले गर्नु पर्यो। तपाईँ गरेर कमाइ खानु, तब त हामीलाई पनि गर्व लाग्छ नि। त त्यति बेला हाम्रो बुर्तुक एमएलए कला म्याडमलाई पनि गर्व लाग्छ, अँ मैले यसलाई दिएको थियो है, यसले गरी खायो हेर त भन्ने उहाँको उदाहरण हुन्छ नि। तर गर्दैन। यो परम्परा चाहिँ हामीले अपनाउन हो, आफूले गर्ने परम्परा हामीले गरौँ, किन नगर्ने? तपाईँले गरौँ न हौ, लु अरूकोबाट पनि सिकौँ न हौ, धेरैजना अरूकोबाट सिकौँ त लु। आज हेर्नु, सानो दोकानबाट मालिक भएको छ त आज, सानो दोकान, त्यसपछि मालिक, अहिले त मालिक पुगेको छ अहिले, हो कि भन्नुहोस्? सानो पान दोकान पहिला, पछि मालिक, अहिले मालिक भनेर हामी बोलाउनुपर्छ, मालिक नै भइगयो, के गर्नु, अरूलाई दिने मान्छे मालिक नै हो। अनि हामी मालिक बन्न सक्छौँ, यो हाम्रो जग्गा हो, तर हामी गर्दैनौँ। जस्तै तपाईँको त्यहाँनिर जिरो पोइन्टमा पनि त्यो डिएचएसको पनि थुप्रो दोकान छ, हामीले एलटमेन्ट गर्ने कति कोसिस गरे लानै मान्दैन, त्यहाँ चल्दैन भन्छ। अरे गर्नेको लागि जहाँ पनि चल्छ, गर्नुहोस् तपाईँहरू है। त्यहाँनिर त्यसले गर्दाखेरि आज छवटा छ छवटा दोकान, अनि मैले फरेस्ट डिपार्टमेन्टले भनेको छु अझै बढाइदिनुहोस्, कोसिस गर्नुहोस्, जति दोकान अलिक बढाउन सक्छ बरु रेभिन्यू तपाईँलाई तिरौँला, तपाईँले बनाएर अझै पनि तपाईँले दिने, हाम्रो गरी खानेहरूलाई दिने हामीले कोसिस गर्नेछौँ। अनि अर्को कुरा चाहिँ विशेष गरी आज जतिजना है दोकानीहरू जति पनि कृषकहरू छ, तपाईँले आफ्नो आफ्नो प्रडक्ट उत्पादनहरू तपाईँले बेच्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर आज मुख्यमन्त्री आउँदा मात्रै तपाईँले दोकान थाप्यो, भोलिदेखि ठ्याक्कै आएन भने भएन है। हप्तामा दुईपल्ट तपाईँहरूले लगाइदिनुहोस् यो। अनि हाम्रो सबै हाम्रो माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई पनि हामी भनौँला नि हौ, लु जाऊ चलो, टाइम पास पनि हुन्छ, गाउँले बजार चलो भन्दा आइ भइगयो त, आफै झोला बोकेर यहाँ है यहाँनिर गर्दा भइगयो, यहाँ भिडभाड पनि हुँदैन होइन। चलो म पनि भन्छु, अब मेरो सब्जी गर्ने भन्छु, तिमी लाल बजारबाट होइन है, तिमी गाउँले बजारबाट आउनु भन्छु। तर गाउँले बजार र लाल बजारको भिन्नता हुनु पर्यो है, फेरि प्रडक्ट टेस्टमा पनि भिन्नता हुनु पर्यो अनि प्राइसमा पनि भिन्नता हुनु पर्यो। प्राइस तपाईँले 2 रुपियाँ मात्रै कम गर्नुहोस् न, यहाँ भिड लागेन भनेदेखि लो म कान काट्छु लो सबैजना। तर अर्ग्यानिक हुनु पर्यो, गाउँको हुनु पर्यो पक्का है। अनि यहाँ कसैलाई पनि डिल गर्नु दिनु भएन, जसै होइन होइन तिमी त्यहाँ तपाईँले के दुःख गर्ने यस्तो हुन्छ नि। फेरि गाउँलेलाई के भन्छ भन्नुहोस् त, कोही आएर अलिकति टाटो बाटो आएर होइन के दुःख गर्ने हो, तपाईँ जानुहोस् है, यति बेचेर लु यतिमा देऊ भन्छ, उसकोबाट पनि किन्छ अर्कोबाट पनि किन्छ, त्यहाँदेखि उसले चाहिँ यहाँ दोकान थाप्यो भने चाहिँ उसको क्याप्चर भइहाल्छ। त्यो चाहिँ प्रथा बन्द गर्नुपर्छ। यहाँ डाइरेक्ट त्यस्तो खालके मिडल म्यान चाहिँ है तपाईँ पस्नु दिनु भएन, डाइरेक्ट भिलेज टु यहाँ गाउँले बजार दिनुपर्छ। र यो अति नै राम्रो काम भएको छ। र अरू विशेष गरेर हामी सोच्दैछौँ कि यहाँनिर अब यो मेन लाइन पर्यो, अब यो कार्पेटिङ भएपछि बडा राम्रो हुन्छ। ल मेन लाइनमा अब यहाँ टाटा पनि आउँछ, विभिन्न आउँछ, यहाँबाट बिहान जाने। हामी सोच्दैछौँ यहाँ टाटा स्ट्यान्ड बनाऊ भनेर जमिन हामी खोजी गर्दैछौँ। टाटा स्ट्यान्ड, यहाँ टाटा जति पनि टाटा आउँछ यहाँ स्ट्यान्ड हुन्छ। अनि यहाँबाट फेरि बजारमा जानुपर्ने चाहिँ सानो गाडीले लाँदा हुन्छ, उहाँहरूको टाइम है यहाँ सबै हुन्छ। त्यसो हुँदाखेरि यो एउटा डेभलपमेन्ट प्रोसेस सुरु हुन्छ भन्ने मलाई लाग्छ। र जति पनि बुर्तुक निर्वाचन क्षेत्रको गर्नुपर्ने कामहरू छ, जो पनि गर्नुपर्ने तपाईँहरूलाई जति पनि ठुल्ठुलो काम त मैले भनिहालेँ, अझै पनि अरू काम है गर्नु छ भने तपाईँले भन्नुहोस्, गर्नेछु। र विशेष गरेर यो गाउँले बजारको निम्ति जसले पनि श्रमदान गरे है, जसले पनि मेहनतसँग आफै खटे, अनि हाम्रो आफै खट्नेमा त एक त हाम्रो माननीय विधायक श्रीमती कला राई म्याडम आफै बेल्चा है लगाएर है आफै गम्बुट लगाएर एउटा उदाहरण नै पेश गरेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा है नहुने काम सम्भव भएको छ, असम्भवलाई पनि सम्भव गरेको छ है। एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो। Necessity is the mother of invention भन्छ हैन, आवश्यकता नै है तपाईँको आविष्कारको आमा हो भनेर पनि भनिन्छ। यो आवश्यकता थियो साँच्चै नै, किनभने बजार अब हेर है, यो पछि हेर्दै हेर्दै तपाईँले च्याखुङमा पहिला कहाँ चल्छ च्याखुङ भन्थ्यो म एमएलए हुँदा है, अहिले त बजार भएर त्यहाँ बिल्डिङ भयो। अनि यो पनि त्यस्तै हुन्छ, तर यहाँ चाहिँ बिल्डिङहरू निर्माण गर्नु चाहिँ नदिएकै राम्रो होला। तपाईँले यही स्ट्रक्चर राखेर बरु अरूतिर आफ्नो आफ्नो जग्गामा बिल्डिङ बनाउँछ, के के बनाउँछ बनाउनै दिनुहोस्, होटेल बनाउँछ, होमस्टे बनाउँछ बनाउनै दिनुहोस्, तर यसलाई चाहिँ एउटा ट्रेडिसनलमै राख्नुहोस्। अनि उहाँले आह्वान पनि गर्नुभएको छ, कतिवटा विभागीय कार्यक्रमहरू होला है, त्यस्तै खालके कुनै पनि है त्यस्तो विभागको विभिन्न है तपाईँको एक्सपोहरू छ भने यहाँ पनि पठाउनुपर्छ भन्ने। अनि विभागका विभिन्न प्राय प्राय जसो सबै डिपार्टमेन्टका है आदरणीय सचिव महोदयहरू यहाँ हुनुहुन्छ। तपाईँले त्यस्तो तपाईँहरूको डिपार्टमेन्टको त्यस्तो कार्यक्रमहरू भयो, तपाईँले होटेल बुक गर्नु पर्यो भने किन होटेलमा किन खर्च गर्ने, तपाईँले यहाँ गर्नुहोस्। रेडिमेड तपाईँको स्टेज छ, रेडिमेड दोकान छ, यहाँ भन्नुहोस्। अनि यहाँ एउटा है सिस्टम मन पर्यो, यहाँ चाहिँ थाल बटुको चल्दैन, यहाँ चाहिँ पात नै चल्छ है, यो सबैभन्दा राम्रो है। यो चाहिँ के भयो भने पात भनेको एकदम नेचुरल है, एकजना खाएपछि फेरि त्यो रियुज भएन, त्यो फ्याँकिहाल्ने भयो। अनि फेरि हाम्रो आमाहरूले बुनेको टपरा चल्ने भयो नि। यो त फर्केर हामी आयौँ त त्यो नेचुरलमा। हेर्नुहोस् त अहिले के छ भन्नुहोस् त प्रथा, थालमाथि चाहिँ केराको त्यो लाग्छ, के अरे तपाईँको पत्ता लाउँछ, लु भन्नुहोस् त। अनि हाम्रो त यहाँ त तपाईँको नेचुरल तपाईँको उ त्यो छ, के अरे हाम्रो टपरा छ। अनि आमाहरूले यहाँ चाहिँ कसैले पनि प्लेटहरू नल्याउनु होला। अनि सकेभर तपाईँले यहाँनिर ग्यास चुल्हा पनि नचलाउनु होला, तपाईँ आगोमै पकाउनु होला। लु त तपाईँले गरे भयो त भइगयो त। अन्त यो आगोमै पकाउने, ग्यास चुल्हा नचलाउने, अनि मिक्सी पनि नचलाउने, मिक्सी पनि टोटल हातले नै तपाईँको पिनेर तपाईँले दिनुहोस्। यहाँ त फेमस भइहाल्छ। यहाँको सानो सानो रेस्टुरेन्ट तपाईँले सुकाउँछ पक्का पक्का है यो। अहिले सबैजना उहिले के थियो, उहिलेको प्रथा, जसको घर बजारमा छ त्यो धनी पहिला, जसको घर चाहिँ बिल्डिङ चाहिँ बजारमा छ त्यो धनी हुन्थ्यो। तर अहिले के छ, जसको चाहिँ घर चाहिँ बस्तीमा फार्म हाउस छैन त्यो गरिब बन्छ। तपाईँको बस्तीमा फार्म हाउस छ भन्छ, अहिले के भन्छ लु भन्नुहोस् त, साहबहरू पनि बस्ती गएको फार्म हाउसमा भन्छ। अनि यो बस्ती हो, बस्तीमा तपाईँले र अरे नै खुवाउनुहोस् त, यो सबैजना आएर भने म कान काट्छु लु। यो टाढो पनि भयो, टाइम पास भयो, सबैजना। अनि म सबै सचिवहरूलाई 5 स्टारमा खर्च होइन तपाईँहरूको, मेफे त आफै चल्ने हो नि, नर्किल पनि आफै चलिहाल्छ, अरू चलिहाल्छ त्यसै। र त्यस्तो खालके फ्यामिली कुनै पनि गेट टुगेदर छ भने तपाईँले यहाँ गर्नुहोस्, त्यसको लागि पनि तपाईँले सोच्नुहोस्। त्यस्तो फ्यामिली गेट टुगेदर गर्ने कुनै पनि एउटा भेन्यू बनाइदिनुहोस्, तपाईँले एउटा क्रिएट बनाउनुहोस्, त्यसको चार्ज गर्नुहोस्। अनि यहाँबाट ठाउँ ठाउँबाट दोकानबाट ल्याउँदा भइहाल्छ। अनि विशेष गरेर म विभागबाट पनि यसपालि है तपाईँले विभागलाई पनि आवन्टन गरिदिन्छु, तर तपाईँहरूलाई इन्डिपेन्डेन्ट राखिदिन्छु। तपाईँले के बनाउने कसो गर्ने त्यो तपाईँहरूको जिम्मा हो। अनि म आरएमडिडी डिपार्टमेन्टमा नै यो दिन्छु। र तपाईँहरूले आज मेहनत गरेर यो कार्यक्रम गर्नुभयो, तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद, आज सन्डे हो, आज बिदाको दिन है, सबैजनाले आफ्नो आफ्नो प्रोग्राम राखेको हुन्छ, सबैजनाको, सबै पोलिटिसियनको प्रोग्राम हुँदैन, विभिन्न व्यस्त हुन्छ, तर प्राय प्राय अधिकारीहरू उहाँहरूको बिचरा मन्डेदेखि स्याटरडेसम्म खटिरहनुपर्छ, सन्डे चाहिँ काहीँ न काहीँ परिवारसँग छ। तर यस्तो है व्यस्त उहाँहरूको इन्गेज प्रोग्राममा पनि तपाईँले आएर प्राय प्राय जसो सचिवहरू आउनुभएको छ। म देख्दैछु आरएमडिडीका सेक्रेटरी साहब हुनुहुन्छ, एनएलएसडी सेक्रेटरी साहब हुनुहुन्छ, अनि त्यस्तै प्रकारले हाम्रो टुरिज्मको दुईजना सेक्रेटरी साहब हुनुहुन्छ, कर्पोरेसन डिपार्टमेन्टका सेक्रेटरी भयो, त्यहाँदेखि फिसरिज डिपार्टमेन्टको म्याडम हुनुहुन्छ, एनएलएसडीदेखि लिएर अनि तपाईँको हाम्रो फरेस्ट डिपार्टमेन्टका प्रधान सचिव हुनुहुन्छ, अनि पर्यटन विभागका हाम्रो है अतिरिक्त मुख्य सचिव पनि हुनुहुन्छ, रोड्स एन्ड ब्रिजेसका सबै प्राय प्राय जस्तो तपाईँका सचिवहरू हुनुहुन्छ है। अनि सँगसँगै हाम्रो तपाईँको है जीएमसीका कमिसनर पनि हुनुहुन्छ, अनि लगायत जम्मै अधिकारी पनि हुनुहुन्छ, जिल्लापाल। अनि तपाईँ सबैजनालाई मेरो तर्फबाट पनि तपाईँले यसरी समय दिनुभएकोमा धन्यवाद दिँदै, अनि तपाईँहरूको जति पनि छ यो प्याराग्लाइडिङ पक्का गर्ने हो, तर अब अलिकति अब अलिक घटी बढी हामी गरौँला, बसेर बनाउला, हामी यसको लागि फन्ड आवन्टन गरिदिन्छौँ, यसपालि मिलाउला। अनि किनभने यो अति नै महत्त्वपूर्ण काम हो यो, त्यसो गऱ्यो भने। तर प्याराग्लाइडिङ जसले गर्छ नोकरी खोज्नु चाहिँ हुँदैन पक्का। फेरि यतापट्टि हस्बेन्डले चाहिँ प्याराग्लाइडिङ उडाउँदैछ, फेरि होइन मेरो त वाइफले कामै गर्दैन भने त्यो फेरि हामीलाई मार्का पर्छ। त्यसले गर्दाखेरि अब त्यो व्यवसायमा जानुहोस्, अरूलाई पनि व्यवसायमा तपाईँले संलग्न गराउनुहोस् भन्ने कुरा राख्दै तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि मुरी मुरी बधाई। अनि विशेष गरेर म आदरणीय पञ्चायत गणहरूलाई, जिल्ला पञ्चायत गणहरूलाई, तपाईँले जस्तै कठिनाई विघ्न बाधा आए पनि तपाईँले हरेस खानु भएन। अनि तपाईँहरूको सक्सेस यही हो, हरेस नखाएकोले गर्दा सक्सेस भयो। यसको लागि म तपाईँलाई धेरै धेरै बधाई दिँदै अनि तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि आन्तरिक हृदयबाट बधाई अनि धन्यवाद चढाउँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।